Secret.
What is secret? Like, is it condom?
Condom? What? Seriously asking me this question, condom भनेर? इन्टरनेसनलमा गएर एउटा जितेर आउँदाखेरि चाहिँ there is nothing के, there is no media, there is nothing, no बाजा, नथिङ एल्स के। सो त्यो कुराले चाहिँ एकदम हर्ट हुन्छ र मैले देखाउने चाहिँ के त अब इन्टरनेसनलमा मैले अफ्रिकाको अर्गनाइजरलाई चाहिँ देखाउने चाहिँ के त? I don't have anything to show. छोड त, यस्तो जो पायो त्यो मान्छेसँग बोल्नु हुँदैन। अब त केटै हेरेर बसिरहेकै
किन सिङ्गल हुनुहुन्छ त?
किन भन्दा मिङ्गल हुन मन लाग्दैन त्यही भएर।
नमस्कार, म सिद्धिका, तपाईँहरू हेर्दै हुनुहुन्छ हङ्गामा च्यानल। आज हङ्गामा च्यानलमा हामीसँग हुनुहुन्छ मिस वर्ल्ड डाइभर्सिटी 2018 युनिता खत्री। स्वागत छ यहाँलाई हाम्रो च्यानलमा।
Thank you so much.
How are you doing?
I'm fine. What about you?
Even me. You look beautiful. अनि त्यसमाथि पनि with this crown, you look beautiful.
You too, you have so lovely face.
Thank you. Okay, so अब we can see the title you've won. It's proud, होइन? दुबईमा हेल्ड भएको थियो Miss World Diversity, and among them you were the only Nepali, and you have been successful to win the title, and we can see it.
Yeah,
So how do you feel?
the crown. That time I was एकदमै हङ्ग्री हुन्छ नि, एकदम भोक लागिरहेको थियो। So after like having crown, त्यस पछाडि चाहिँ भोक सोक सबै हरायो।
हरायो।
या,
सो यसको बारेमा थोरै केही भनिदिनुहुन्छ?
यसको बारेमा चाहिँ दुबईमा भएको थियो जुलाई 14मा। सो त्यो टाइममा चाहिँ एकदमै रस एभ्रिथिङ र हाम्रो एक्सपिरियन्सको कुरा गर्दाखेरि चाहिँ it was very good. सबै एकदमै टफ, हार्ड वर्किङ, डेडिकेसन्स त्यतिकै नै चाहिएको थियो। सो या, बिस्तारै सोध्दै आउँछ होला, because अहिले नै एक्ज्याक्टली यस्तो भएको थियो भन्दा पनि।
लाइक एक्सपेक्ट गर्नुभएको थियो कि थिएन म यहाँसम्म पुग्छु भनेर?
होइन, केही न केही हात पारेर लिएर आउँछु चाहिँ मेरो एक्सपेक्टेसन चाहिँ थियो त्यसमा चाहिँ, बट जित्छु नै भनेर चाहिँ एक्सपेक्टेसन थिएन।
अब साथसाथै you one best dancer अनि त्यसपछि फ्रेन्डसिप होइन?
मिस फ्रेन्डसिप डाइभर्सिटी।
So how do you feel यति धेरै टाइटल्स अनि crown on that head, how do you feel?
So सबभन्दा धेरै टाइटल जितेको नै लाइक हाम्रो नेपालले हो होइन, र त्यसमा त एकदम खुसी लाग्छ। र त्यहाँ कतिजना मान्छेहरू हुन्छ नि टाइटलको लागि आउनुभएको थियो, बट एभ्री जति पनि टाइटल मोर देन लाइक 5 कि 6वटा मात्रै टाइटल थियो कि सब टाइटल। सो दुइटा नै नेपालले हात पार्दा they were shocked and even I was shocked त्यो टाइममा।
सो इन्ट्रेस्ट यो फिल्ड लाइक अब यतापट्टि होइन, ब्युटी पेजेन्ट्सहरूमा इन्ट्रेस्ट चाहिँ कहाँबाट, केले के कुराले अट्र्याक्ट गर्यो त?
मलाई मेन लाइक एउटा अट्र्याक्सन भनेको चाहिँ मालविका सुब्बा, जो 2002को मिस नेपाल हुनुहुन्छ, उहाँले नै हो कि सबै अट्र्याक्ट गरेको। सो सानोमा चाहिँ म मिडियामा त्यति युज टु थिएन, मलाई थाहा पनि थिएन। सो उहाँको इन्टरभ्यूहरू हेर्दाखेरि चाहिँ ब्युटी पेजेन्टमा चाहिँ एकदमै लगाव लाग्यो उहाँलाई देखेर हो।
सो अब अरू कुरा भन्दा पनि we have seen you running the program झोलाभित्र के होला होइन? सो आज we just आज चाहिँ अब यहाँले अरू सेलिब्रिटिज आर्टिस्टहरूको झोलाभित्र के होला हेर्नुहुन्थ्यो, आज I'm just gonna look inside your bag. So how excited are you? Excited भन्दा पनि हुन्छ नि डर डर लाग्दो रहेछ कि आफ्नो पालि आउँदाखेरि चाहिँ, अरूको एभ्री टाइम हेरिराख्दाखेरि चाहिँ, but I'm pretty excited.
Okay, so let's start. Okay, so here goes my झोला, टर्न बाई टर्न।
Okay.
यो लाइक यस्तो माइकमा चाहिँ मेरो हात हुन्थ्यो, आज उहाँको हात छ भनौँ। सो अब लट्स अफ स्टफ भनौँ होइन। सो फर्स्टमा केबाट स्टार्ट गरौँ? So here goes my body cream, Victoria सिक्रेटको। So you just have to ask question है।
I will.
र अर्को चाहिँ छ इयरफोन, मिनिसोबाट लिएको, it's pretty. अर्को पर्फ्युम गुच्चीको।
How often do you listen music?
म चाहिँ लाइक इयरफोन त्यस्तो लाइक चाहिए त राख्छु, बट भएर पनि त्यस्तो युज चाहिँ गर्दिनँ क्या इयरफोन चाहिँ, तर एभ्री टाइम भइदियोस् जस्तो चाहिँ फिल हुन्छ। र त्यस्तो म्युजिक चाहिँ त्यस्तो सुनिहाल्दिनँ, कहिलेकाहीँ चाहिँ एकदमै घरमा अल्छी लागेको बेलामा चाहिँ बल्ल सुन्छु
अनि लाइक अब अल्छी लागेको बेला कस्तो खालको म्युजिक
गीतहरू, सेन्टिमेन्टल सुन्छु र अलिकति मुडमा छु भने चाहिँ अलिकति डान्स पनि गर्छु क्या। या, सो नेक्स्ट छ सनग्लास। खोलेर त देखाउनु पर्दैन होला क्राउनमा sunglass, it looks so funny होला।
लाएर देखाउनु?
Okay, I just try.
Okay, look swag.
Okay, thank you. So what's next? Wallet. यसमा त पैसा मात्रै छ, केही पनि छैन अरू।
किन केही छैन अरू, पैसा मात्र? It's like just मनीको लागि मात्र?
या, because सानो ब्यागमा के हुन्छ, पैसा त हुन्छ नि, होइन? तर अलिअलि छ यस्तो कार्डहरू के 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 छ।
युजली कति पैसा बोकेर हिँड्नुहुन्छ?
सेम क्वेसन टु मी भनौँ। युजल्ली चाहिँ 2-3 थाउजन्ड चाहिँ हुन्छ नर्मल्ली। सो त्यति भएन भने चाहिँ घरबाट निस्किनै मन लाग्दैन कि, हुन्छ नि, केही देख्यो भने किन्न मन लागिहाल्छ। सो त्यति चाहिँ राख्छु।
लाइक अहिलेसम्म यो सानो वालेटमा होइन, सबैभन्दा बिग अमाउन्ट चाहिँ कति छ त अहिलेसम्म?
त्यो त स्यालेरी आएको बेलामा होला। सो त्यो टाइममा चाहिँ अलि धेरै हुन्छ।
ओके।
सो यति नै हुन्छ चाहिँ भन्दिनँ, बट हुन्छ। Okay, so what goes next? Mask र सोप, लाइक फ्रेस हुन्छ नि त लाइक माउथ। अनि अर्को छ कम्प्याक्ट पाउडर, एकदम पसिना आउँछ, सायद अहिले पनि आइरहेको छ एकदमै। अनि अर्को छ पेन।
युजली कुन चाहिँ ब्युटी प्रडक्ट्सहरू, कुन उसको चाहिँ तपाईँले युज गर्नुहुन्छ ब्युटी प्रडक्ट्सहरू युजली कुन?
ब्रान्डको। म चाहिँ प्रायः जसो यो भन्ने नै छैन कि, लाइक फाउन्डेसनमा चाहिँ एकदमै त्यही नै स्टिकी छ अहिलेसम्म पनि, रेभलनको। सो अरू प्रडक्ट त जे भए पनि बालै भएन टाइपको छ।
And what about dresses?
Dress त म छैन नै, लाइक कुन चाहिँ ब्रान्डको के पनि थाहा हुँदैन, के को लगाइरहेको छु त्यस्तो पनि थाहा हुँदैन। Not conscious, brand conscious छुइनँ।
अब girls are usually fond of shopping नि त, स्पेसली मेकअप आइटम्सहरू सप गर्नु पऱ्यो भने। अब म पनि एउटा केटी नै भएर I know that, होइन? So how often do you shop makeup आइटम्सहरू चाहिँ?
मेरो चाहिँ मेकअपको लागि चाहिँ मेरो बाहिर लाइक फ्रेन्ड सर्कलहरू छ क्या, सो उहाँहरूले चाहिँ पठाइदिनुहुन्छ। यहाँको चाहिँ गइहाल्यो भने चाहिँ the next makeup store दरबारमार्गमा, सो त्यहाँ पनि साथी नै भएरै जान्छु। सो त्यहाँ चाहिँ जेन्युन छ भनेर सुनेको थिएँ, सो युजली त्यहाँबाट लिन्छु, नत्र भए चाहिँ प्रायः जस्तो बाहिरैबाट नै पठाइदिनुहुन्छ। र एकदमै लाइक ठिक छ पनि कि, अब एउटा फाउन्डेसन भयो, अलमोस्ट 2-3 मन्थ टिकि नै हाल्छ, that's why.
Yeah,
So what goes next? Clip.
which is important for every girl. Yeah, I can feel that.
Yeah. र अर्को छ लिप ग्लास। यो चाहिँ मिनिसोको, प्रायः जसो मिनिसोको एकदम क्याची हुन्छ नि त सामानहरू, हेर्दै लिगुम लिगुम जस्तो टाइपको।
कताको मिनिसो युजली जानुहुन्छ? बसन्तपुरमा छ?
राइजिङ मलको तलको Miniso, अनि अलिकति उता छिमिसो कि समथिङ के सो पनि छ, that's why दुइटै जान्छु गयो भने।
Okay. Yeah.
सो अर्को चाहिँ अर्नामेन्ट्सको ब्याग छ, जुन चाहिँ म डेली क्यारी गरेर आउँछु।
So can we see what you usually carry?
Okay, यतै राखेर देखाउँछु यता। जस्ट एकदमै मेसी छ। यो पनि मिनिसोको नै हो बाई the way, यो ब्याग चाहिँ।
Like this shows how fond you are of ornaments. Every girl हुन्छ, सबैजना they are fond of ornaments, but still
होइन, यो चाहिँ म जता किनेँ नि अनि उ गर्छु, फेरि त्यस्तो युज पनि गर्दिनँ कि। प्रायः जसो युज गर्ने भनेको चाहिँ यस्तो नै मनपर्छ, बट यस्तो चाहिँ देख्दाखेरि क्याची लाग्ने बित्तिकै कुनैमा म्याच होला नि त भनेर किन्छु। सो यस्तोमा नै धेरै पैसा जान्छ कि, स्पेसली गर्ल्सहरूको।
युजली त्यो अनि युज पनि धेरै आउँदैन, थाहा छ।
या, यो यता यो पनि युजलेसै छ, कति धेरै छ कि युजलेसै यिनीहरू। सो यो पनि एकदमै राम्रो लागेर किनेको थिएँ होइन, this one, but युजै भएको छैन अहिलेसम्म पनि। किनेको मोर देन वान इयर्स जति भइसक्यो होला। लाइक हातमा लगाउँछ नि अनि राम्रो देखिन्छ होला, अनि ड्रेसमा पनि सुट नभए जस्तो लाग्ने, केमा लाउने केमा लाउने जस्तो भएर अनि यतिकै युजलेस छ, बट it's pretty. यस्तो यस्तो चिज पनि के कहिले लगाउँदैन नि त नाकमा, बट स्टिल किनेर चाहिँ राख्छ, I don't know why. अरू त त्यही यस्तो यस्तो खात्रा खुत्रुक सामानहरू छ। सो यस्तो लाइक पखेटा के भन्छ यसलाई, प्वाख, फेदर, या।
फेदर।
सो यस्तो फेदरको चाहिँ एकदमै मनपर्छ, त्यही भएर किन्छु, लगाउने भएर चाहिँ होइन, मनपर्ने भएर चाहिँ।
Just because you like it.
या, Dream क्याचर पनि यति धेरै छ कि घरमा, त्यो फेदर मनपर्ने भएर।
सबै एभ्री गर्ल हेज that के। युजली सबै केटीहरूको बानी एउटै हुन्छ।
अनि चोकरहरू पनि एकदमै किन्छु कि, तर लगाउँदिनँ कि तिनीहरू पनि। प्रायः जस्तो कुन चाहिँ ड्रेसमा चाहिँ म्याच हुन्छ र जस्तो लाग्छ, केहीमा म्याच नभए जस्तो, that's why.
So if you got opportunity होइन, तिनजनालाई ब्यागभित्र हाल्दाखेरि लाइक को हुन्छ त्यो तिनजना चाहिँ?
एउटा चाहिँ हजुरलाई, because you are very lovely.
Okay, thank you so much. र सेकेन्ड चाहिँ लाइक फ्यामिली पनि भन्न पाइयो। पाइयो।
फ्यामिलीमा चाहिँ मेरो मम्मीलाई र मेरो दादा जो अहिले हुनुहुन्न, but I always wanna carry him.
Okay, so म पनि परेन त ब्यागभित्र।
Yeah, so yeah, because you very lovely.
Thank you.
र अर्को छ, यो पनि ह्यान्ड क्रिमै हो। यस्तो क्रिम चाहिँ एकदमै धेरै भइरहेको हुन्छ।
सो यो पनि मिनिसोको नै हो।
Everything is of Miniso, my god.
You can C कति राम्रो, कति clean, कति Net जस्तो हुन्छ नि त।
Yeah, I know, yeah. त्यहाँ गएपछि एक्चुली मिनिसोभित्र छिरिसकेपछि everything is so attractive के है।
या, अट्र्याक्टिभ अनि कस्तो त्यो क्लिन जस्तो फिल हुन्छ क्या मलाई चाहिँ उनीहरूको सामान चाहिँ। सो अर्को त घडी छ, लगाउँदिनँ बट राखिरहेको हुन्छु।
ओके, सो घडी निकाल्नु भयो होइन, how important time कति इम्पोर्टेन्ट हुन्छ मान्छेको लाइफमा?
ब्युटी पेजेन्टमा जानुभन्दा, I mean दुबईमा जानुभन्दा अगाडि चाहिँ I was like म टाइममा त्यस्तो उ नै गर्दिनँ थिएँ कि टाइम म्यानेजमेन्ट थिएन। बट आफ्टर that चाहिँ मैले सबभन्दा ठुलो लेसन सिकेको नै टाइम म्यानेजमेन्ट, कि कतिको टाइम प्रिसियस हुन्छ भनेर। त्यो टाइममा चाहिँ मैले 1.5 आवर मात्रै सुत्न पाउँथेँ र त्यो टाइममा मैले फिल गरेँ कि what is time र हामी नेपालमा कस्तो युजलेसली हुन्छ नि, सुतिने, बिहान 11-12 बजीसम्म सुतिरहेको हुने त्यस्तो। सो it's very important. त्यही भएर पनि घडी राख्छु कि because जब पनि देख्छु नि अनि ठ्याक्क त्यो फिल हुन्छ नि त।
ओके,
र लाइक बाहिर पनि सबै केटीहरूले नलगाए पनि एटलिस्ट घडी चाहिँ बोक्थ्यो क्या, because they feel that time is very precious भनेर।
सो बाहिर कतिको साथी बनाउनु भयो ब्युटी पेजेन्ट्समा गएर?
धेरै साथी भएर नै मिस फ्रेन्डसिप डाइभर्सिटी जिते जस्तो लाग्छ। र एकदमै मलाई चाहिँ फेरि त्यो यो टाइटल छ भनेर पनि थाहा थिएन, लाइक मिस फ्रेन्डसिप यताउति हुन्छ भनेर। बट लास्टमा जब नाम अनाउन्स गर्दाखेरि इभन I was सक्ड। र एकजना सानो केटीले हो कि there was kind of junior पनि भएको थियो इभेन्ट र सिनियर पनि, I mean junior miss अनि मिसेस थियो कि क्याटेगोरी, बट मोर फोकस चाहिँ मिस थियो, मिस वर्ल्ड डाइभर्सिटी। उनीहरूलाई चाहिँ एउटा प्लेटफर्मको लागि मात्रै राखेको थियो। सो त्यो बच्चाहरूसँग चाहिँ बढी मिल्थ्यो आफ्नो कम्पिटिटर्सहरूसँग भन्दा पनि। सो त्यो लाइक भोटिङ सिस्टम थियो क्या फ्रेन्डसिपमा चाहिँ। सो त्यो टाइममा चाहिँ एउटा सानो बच्चा, युगन्डाको बच्चाले "Miss, I just wanna give like first priority to Nepal from like you to युनिता खत्री" भनेर भन्दाखेरि चाहिँ I was like हुन्छ नि, बच्चाको बोली पनि त्यस्तो हुन्छ भनेर। सो उसले भनेपछि अलमोस्ट सबैले भन्यो अनि I just won the title त्यो पनि।
अब it's like कम्पिटिटर्सको कुरा गर्नुभयो होइन, what is competition?
For me मलाई त लाग्छ it's just fun हुन्छ नि। कम्पिटिसन भनेको हार जितको कुनै पनि मूल्य हुँदैन भन्छ नि। It's like कोही हुन्छ, कोही हुँदैन, because it's life जस्तो लाग्छ मलाई चाहिँ। सो कम्पिटिटर्स भनेको चाहिँ एउटा आफूलाई देखाउने वे जस्तो लाग्छ कि छ है पछाडि जुन तिम्रो त्यो अब खाइरहेको भात खोस्न आउँछ है भने जस्तो हुन्छ नि। सो यो चक्लेट अलिअलि यो चाहिँ बोकी नै रहेको हुन्छु र यो पनि मिनिसोको नै हो र यो चाहिँ साइनिङ मात्रै दिन्छ क्या, यसले चाहिँ साइनिङ मात्रै दिन्छ, कलर आउँदैन। सो कहिलेकाहीँ चाहिँ कलरभन्दा साइनिङै राम्रो लाग्छ।
New type होला।
र अर्को एउटा यो चिज चाहिँ कसरी यता आयो even I don't know, it's very secret,
Okay.
it's kind of inner नलगाउने मान्छेहरूलाई काम लाग्ने। त्यति नै हो।
That's okay. That's necessary for everybody.
या अर्को चाहिँ त्यही लाइक दुबईको Coin, that's it.
Going.
के छ त है? छैन, चाबी रहेछ एउटा सानो। गेस के को चाबी होला यो?
Piggy bank.
Yeah.
Okay, so I'm a good guesser, right?
Yeah, त्यही त्यो
So, well, I was expecting a sanitary खै त?
होइन, सेनिटरी चाहिँ भन्दा पनि म चाहिँ बढी ह्यान्ड क्रिम युज गर्छु क्या।
No, I was talking about sanitary pads.
ए, त्यो चाहिँ अलिकति टाइम भएको बेलामा, अब अहिले टाइम छैन नि त, सो अलिकति हुने टाइमको वान विक्स अगाडि जति चाहिँ बल्ल बोक्छु।
Okay. Okay.
Every day चाहिँ कहिलेकाहीँ कस्तो ब्याग कता कता राखिरहेको हुन्छ नि त, अनि कसैले हेरेर फेरि कस्तो इन्टेन्सनमा लिन्छ नेपालको त्यो मान्छेहरूले या।
Weird हुन्छ, एकदम awkward हुन्छ। Yeah, I have been through it. Okay, so this is all we can see. अब अलिकति रमाइलो कुरा पनि गरौँ होइन। You are a good actor. मैले देखाएको छु एक्टिङ गरेको।
केमा देख्नु भएको छ?
I have been through your interviews.
A, okay, त्यसो भए त ठिक छ।
I have been through your interviews होइन। ल, फेभरेट कलिउडबाट फेभरेट एक्टर को हो त?
मैले नाम भन्यो भने obviously you will make me to act होला होइन?
No, I will not.
A okay, त्यसो भए चाहिँ वर्षा शिवाकोटी।
No, actor.
A actor चाहिँ प्रदीप खड्का।
Okay, so अब म प्रदीप खड्काको चाहिँ एक्ट गर्नु त भन्दिनँ होइन, तर पनि अब I'm just like giving it suppose है, suppose Pradeep Khadka propose you, so what is going to be your reaction? अब अगाडि ठ्याक्क हुनुहुन्छ अरे, "I love you युनिता" भनेर भन्नुभयो अरे उहाँले होइन, अनि ल म प्रदीप खड्का if you like, you just have to react.
Oh my God.
अब त्यो अभियसली अब फेभरेट भनेपछि केही त रियाक्सन्स।
त्यो चाहिँ प्रदीप खड्कै छेउमा भएको भए चाहिँ त्यो टाइममा रियाक्सन आउँछ होला क्या।
अब यहाँ मैले फोटो ल्याएर राखिदिएँ होइन, मान्छे त ल्याएर राख्नु पनि मिल्दैन। Let's hope त्यो पनि मिलोस् होइन, बट स्टिल अहिलेको लागि चाहिँ म प्रदीप खड्का है त। Okay, so Yunita, I love you.
Wow, that's very interesting. र मेरो मनमा हुन्छ नि हजुर सधैँभरि हुनुहुन्थ्यो। So you'll always be in my heart. So love you को मतलब it's not only त्यो रिलेसनमै हुनुपर्छ, but it's like as a फ्यानको रूपमा you propose me and I really love you too.
Yeah.
Fan भन्नाले फेरि हजुर फ्यान होइन, I'm fan. Yeah.
Okay, so रिलेसनसिपको कुरा गर्नु पऱ्यो होइन। Let me just go through it. Like, are you single?
Yeah, I'm single.
किन त यति राम्री हुनुहुन्छ?
Are you single, by the way?
Yeah, I am.
किन त यति राम्री हुनुहुन्छ?
Because म त सानै छु नि त।
म पनि सानै छु, I'm just 19.
No, it's like you, yeah.
Tin एजमा हुनुहुन्छ टाइपको। Okay, यस्तो हो, क्रस चाहिँ धेरैजना हुनुहुन्छ, फ्याक्ट कुरा।
मेरो पनि हुनुहुन्छ त जस्ट। किन सिङ्गल हुनुहुन्छ त?
किन भन्दा मिङ्गल हुन मन लाग्दैन त्यही भएर।
ओके, क्रसको कुरा गर्दै थियौँ हामी होइन। क्रस मेरो पनि धेरैजना क्रस हुनुहुन्छ।
मेरो पनि एकदमै धेरै क्रस हुनुहुन्छ। लाइक जो कोही मान्छे यत्तिकै बाटोमा हिँड्दाखेरि या कुनै कपडा पसलहरूमा कोही ह्यान्डसम मान्छे छ भने पनि राम्रो लाग्छ कि मलाई चाहिँ, एकदम अट्र्याक्सन हुन्छ भनौँ न। बट that doesn't mean त्यो लभमै होइन, बट राम्रो भन्नु नै क्रसै त हो नि होइन। या
अब सो अब म यही म जे जे भन्नुहुन्छ होइन, म यसैलाई रिलेट गर्दै गइरहेको छु।
ओके
अब कपडा पसलकै कुरा गरौँ होइन।
ओके,
ओके, सो कपडा पसलमा लाइक कपडा होइन, एनी पसलमा अब तपाईँ जानुभयो भने एकदम ह्यान्डसम तपाईँलाई एकदम मन पऱ्यो अरे कि त्यो मान्छे होइन, त्यो मान्छे एकदम मन पऱ्यो अरे।
मान्छे ओके
सो यस्तो केही वियर्ड लाइक सिचुएसन गएर बोल्नु भएको छ तपाईँ?
होइन, त्यस्तो त छैन। कपडामा I mean like सपकिपरसँग त अभियसली बोलिन्छ नि होइन।
नो, it's not like अँ भनेर फ्लर्ट टाइपको होइन, but as in hello like हुन्छ नि अब फर्मल।
ए फ्लर्ट you're nice भन्ने टाइपको।
अँ
ए त्यस्तो त छैन, म आफैलाई कस्तो लाज लाग्छ त्यस्तो भन्न त, बट राम्रो राम्रो लाग्छ। अनि घरमा आएर चाहिँ भन्छु कस्तो राम्रो थियो एकजना दाई कपडा पसल, या मम्मीलाई या जो मसँग बोले पनि जे भए पनि फेसबुकमा कसैले केही लाइक अनवान्टेड म्यासेजहरू पठाए पनि मम्मीलाई नै भन्छु फर्स्टमा चाहिँ।
ए घरमा आएर चाहिँ कसलाई भन्नुहुन्छ? घरमा आएर मम्मीलाई भन्नुहुन्छ? अनि मामुको रियाक्सन?
छोड त यस्तो जे पायो त्यो मान्छेसँग बोल्नु हुँदैन, अब त केटै हेरेर बसिरहेको है भन्नुहुन्छ क्या त्यो कपडाको कुरा गर्दाखेरि चाहिँ। या
सो होइन, अनि एक्ट्रेसमा चाहिँ
वर्षा शिवाकोटी,
वर्षा शिवाकोटी चाहिँ किन मनपर्छ त यहाँलाई?
सी is very like एकदमै रियल छ, एकदमै रियलिस्टिक पर्सन चाहिँ मलाई एकदमै मनपर्छ कि त्यो फेकली बोल्नु त्यो भन्दा पनि। अनि सी is very innocent र लिमिटेड मुभी गर्नुभएको छ, बट एकदमै राम्रो पर्फर्मेन्स वाइज गर्नुभएको छ। त्यसको मतलब उहाँले अस्कर अवार्ड या समथिङ केही अवार्डै जित्नुपर्छ भन्ने छैन, बट उहाँको जुन एक्टिभिटिजहरू उहाँले गर्नुहुन्छ र एकदमै रियल हुनुहुन्छ क्या मेन त, सो त्यही भएर पनि एकदम मनपर्छ। सो नेक्स्ट is clip, जुन एकदम चाहिराख्ने,
केटीहरूलाई फेरि केटीहरूलाई एकदम इम्पोर्टेन्ट भनेको नि हेयर क्लिप्सहरू है।
या Barbie pin specially.
Okay,
So what's next? So अब त केही पनि छैन। ए यता एउटा चिज, but it's secret.
what is secret? Like, is it condom?
Condom? What? No, it's like secret भन्नाले त्यस्तो चिज पनि होइन। You can C, यो चाहिँ जसले इनर लगाउँदैन सो उनीहरूलाई युज हुने हो कि त्यो ब्याकको त्यो ओपन भएको उहाँहरूलाई।
Yeah. होइन, I have been through your interviews होइन, अनि त्यसपछि झोलाभित्र के होलामा पनि धेरैजना होइन उहाँहरूले चाहिँ अब कन्ट्रासेप्टिभ डिभाइसहरूको बारेमा पनि कुरा गर्नुभएको छ। That's why I asked, like you said it's secret नि त, अनि I was like okay.
Like seriously asking me this question, condom भनेर, बट it's common अहिले होइन। So it's not condom, it's like nipple cover भनौँ, जुन चाहिँ I don't know त्यो लास्ट टाइम किन्दाखेरि यहीँनिर नै थियो, सो मैले हेरेको पनि थिइनँ कि ब्याग, that's why.
Okay, so अब I'm just like अब सबै कुराको ब्ल्याक एन्ड वाइट पार्ट हुन्छ होइन। So likewise you have अहिले त अब because of this specially यसले गर्दा पनि you have very huge fan following होइन, इन्स्टाग्राम, फेसबुक, सोसियल मिडियामा we can see that. र साथसाथै नेगेटिभ कमेन्ट्सहरू आइराखेको पनि मैले देखाएको छु। सो नेगेटिभ कमेन्ट्सलाई चाहिँ कसरी रियाक्ट गर्नुहुन्छ तपाईँले?
सी लाइक हजुरले नै फर्स्टमा फोकस नेगेटिभ कमेन्ट गर्नुभयो, सो I think so यही कुराले नै अलिकति चित्त लाइक दुख्छ जस्तो लाग्छ मलाई चाहिँ, because positive कुरा चाहिँ कहिले पनि मार्कमा आउँदैन, सो नेगेटिभ चिजलाई चाहिँ मोर फोकस गरेर आउँछ क्या। So that is most like important चिज जुन मान्छेहरूले एकदमै नेगेटिभ कुरालाई चाहिँ एकदमै हाइलाइटमा लिएर आउने र पोजिटिभ कुरामा, even I'm not saying you wrong, तर फर्स्टमा you asked me negative कुरा कसरी ट्याकल गर्नुहुन्छ, सो त्यो चिजले पनि म्याटर गर्छ कि you have positive comments, सो पोजिटिभ कमेन्ट्सलाई चाहिँ के भन्नुहुन्छ चाहिँ कसैले पनि सोध्दैन, जस्ट they will say कि नेगेटिभ कमेन्ट्स छ, so what do you wanna say or something else like that. So negative comments भनेको whatever we do, people are never happy. Seriously, it's like whatever we do, राम्रो काम गरौँ नराम्रो काम गरौँ, people are never happy, so why to make them happy? So be happy on yourself र त्यही कुरा म्याटर गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँलाई चित्तै दुख्यो जस्तो छ, होइन?
होइन, it's kind of every time, every इन्टरभ्यूमा पोजिटिभ नेगेटिभको कुरा र फर्स्टमा नै नेगेटिभ कमेन्ट्सलाई चाहिँ कसरी ट्याकल गर्नुहुन्छ? इभन I do आक्स त्यो कुरा। त्यो कुरा चाहिँ एकदमै मैले फेस गरे अनुसार चाहिँ हुन्छ, अहिले जुन टाइममा मैले फेस गरिरहेको छु, लाइक पोजिटिभ कमेन्ट्स पनि छ नि त। सो पोजिटिभ कमेन्ट्सलाई चाहिँ बढी हाइलाइटमा गर्दैन, नेगेटिभ कमेन्ट्सलाई चाहिँ how do you tackle negative comments भन्ने त्यो टाइपको हुन्छ नि त। सो
सो मैले के भन्न चाहेँ भने you never work कसैलाई ह्याप्पी बनाउनको लागि, होइन? कसैलाई ह्याप्पी बनाउनको लागि I'm just going to work भन्ने कुरा आउँदै आउँदैन। If you are happy, so you are happy, like nobody, जसले जे गरे पनि we don't care, होइन?
या।
सो ओके, सो पोजिटिभ कमेन्टकै कुरा गर्छु मैले, होइन? पोजिटिभ कमेन्टलाई चाहिँ कुन वेमा लिनुहुन्छ? फ्यान फलोवर्सहरूलाई कसरी रियाक्ट गर्नुहुन्छ?
सो पोजिटिभ कमेन्ट्स यस्तो हो, लाइक मलाई इन्स्टाग्राममा, फेसबुकमा पनि कसैले मलाई पोजिटिभ वेमा मेसेज गरेको छ भने चाहिँ I always welcome त्यो काइन्ड अफ मेसेजलाई चाहिँ। अब नेगेटिभ छ भन्दाखेरि मैले कुनै चिज पोस्ट गरेको छ भने तपाईँलाई के को मतलब भनेर त्यस्तो टाइपको कमेन्ट्स पनि आइरहेको हुन्छ क्या। सो त्यो कुरालाई चाहिँ म हेर्दा पनि हेर्दिनँ, यत्तिकै मेरो मुड मात्रै बिग्रिन्छ। र अहिले चाहिँ मुड बिगार्ने होइन, like we are having a very good time, होइन? सो त्यो टाइमलाई चाहिँ युटिलाइज गर्नु चाहिँ मोर इम्पोर्टेन्ट छ। र पोजिटिभ कमेन्ट्स I always welcome र म रिप्लाई पनि गर्छु कि कति मजाले खुसी लाग्छ हुन्छ नि, मान्छेहरूले कति एटिट्युड प्रब्लम छ के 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 भनेर आउँछ, but I don't have attitude problem पनि त्यो कुरामा।
Well, I can see that.
Yeah, do you feel that I have attitude problem?
No, I don't think so.
Yeah, so त्यस्तो कमेन्ट्सहरू चाहिँ आइरहेको हुन्छ, कस्तो एटिट्युड बढेको यो क्राउन लाइक लगाउने बित्तिकै त्यस्तो यस्तो भनेर पनि। बट सधैँ मान्छे एउटै मुडमा हुने भन्ने पनि कुरा हुँदैन नि त। समटाइम के प्रब्लम परिरहेको हुन्छ त्यो टाइममा उहाँहरूले मलाई देख्नुभएको थियो कि के थियो, but people were like saying me you have lot of attitude, यताउति एटिट्युडको बकेट छ अरे अझ हुन्छ नि, यस्तो यस्तो यताउति भनेर।
Okay, so अब क्वेसन अर्को पनि एउटा के भने 50वटा कन्ट्रीमा नेपाल पर्यो, त्यो त ठुलै कुरा भयो र त्यसमा पनि नेपालले जितेर आयो, होइन त?
या, त्यो त झनै ठुलो कुरा भयो।
ठुलो कुरा भयो।
या।
ओके, सो क्राउन पनि ठुलै छ है, कुरा ठुलो भयो अनुसारको। ओके, सो अनि त्यसपछि नेपालले जित्यो, जितेर आयो नेपालले, होइन? Are you like satisfied? जितेर आउँदाखेरि यस्तो हुन्छ उस्तो हुन्छ भनेर एक्सपेक्टेसन्स गर्नुभएको थियो, त्यो सबै एक्सपेक्टेसन्सलाई चाहिँ मिट भएको छ कि छैन त्यो एक्सपेक्टेसन्सहरू?
नो, म त कुनै चिजमा पनि अहिले लिटरली भन्नुपर्दाखेरि I'm not happy. बल्ल बिस्तारै लाइक मिडियामा कभरेज हुँदैछ, नत्र भए त म त्यति पनि डाउन नभएको भए सायद केही पनि हुँदैन थियो होला। र हाम्रो मिडियामा चाहिँ के प्रब्लम छ भन्दाखेरि they all have attitude problem के। एज म पनि भिजे भएँ, इभन you're भिजे, र मैले जितेर आएको होइन नि त, नेपालले जितेर आएको हो नि त। सो त्यो कुरा चाहिँ सोच्नु हुँदैन। सो एटिट्युड इगो भएको कारणले नै उहाँहरू चाहिँ इन्टरभ्यूदेखि यताउति त्यो कभरेज नगर्ने, त्यस्तो यस्तो कि किन इन्टरभ्यू लिने भन्ने समेत कुराहरू सुनेको छु क्या मैले। सो त्यो कुराले चाहिँ मलाई एकदम चित्त दुख्छ। It's not like म युनिता खत्री एक्लै रिप्रेजेन्ट गर्न गएको। सो नेपाल मलाई स्टिल उहाँहरूले नेपाल भन्ने चिन्नुहुन्छ, मेरो नामले चिन्नु हुँदैन भनेपछि so why they have like त्यस्तो काइन्ड अफ एटिट्युड प्रब्लम हुन्छ नि। उहाँहरूको न्युज एभ्रिथिङ त्यो नेपालले यो गर्यो भन्दाखेरि खुसी हुनुको ठाउँमा एटिट्युडलाई अगाडि बढाएर र ह्या लाइक जित्यो त बालै भएन नि टाइपको क्या। सो त्यो कुरा भनेको हामीले देखाउनु पर्छ नि त। एभ्री मैले जति पनि एक्टिभिटिजहरू गरिरहेको छु त्यो सबै मैले उता हाम्रो अर्गनाइजरलाई, अफ्रिकामा हुनुहुन्छ उहाँ, सो उहाँलाई एभ्रिथिङ अप टु डेट गराइराख्नुपर्छ। सो त्यो कुराहरूमा चाहिँ कति ठाउँमा चुकिरहेको हुन्छ क्या नेपाल चाहिँ। त्यसै पनि अन्डर डेभलप्ड भन्छ हामीलाई हुन्छ नि। I can feel that pain के। त्यो टाइममा म आफ्नो नेपाललाई हुन्छ नि जसरी पनि मैले त्यो झन्डा फरफराउनु पर्छ भनेर त्यो टाइप अफ थिङ्किङ लाइक गरेर जितेर आएको हुन्छु, तर यहाँ आउँदाखेरि चाहिँ त्यो रेस्पोन्स नपाउँदाखेरि चाहिँ अभियसली it hurts.
Okay, so अब रेस्पोन्सको कुरा आइहाल्यो, होइन? के भन्न चाहनुहुन्छ त सबैजना मिडियाको मान्छेहरूलाई के भन्न चाहनुहुन्छ त? मैले like you have done great work, नेपाललाई रिप्रेजेन्ट गर्नुभएको छ, it's proud, we are proud of you, but still you are not satisfied and we can see that in your eyes, in your face, in your language, everything, होइन त?
Yeah.
So what do you wanna say?
Media like media is everything के अहिलेको लाइक मिडियाको लाइनमा पनि भनौँ न होइन। सो कतिले गभर्मेन्टको कारणले नभएको कि हुन्छ नि, गभर्मेन्टले पनि हेल्प गरेन, इभन हाम्रो अर्गनाइजरले खोइ त गभर्मेन्टले यस्तो गर्नुभएको। तर जब मिडियाले नै, त्यो मिडिया भनेको त्यो एउटा मेडिएटर हो नि त, यताबाट उता हुन्छ नि कुरा लाइक ट्रान्सफर गर्ने यताउति, तर गभर्मेन्टसम्म नै पुगेको छैन भने how do they know नि त, होइन? सो त्यो भनेको मिडियाको काम हो कि त्यहाँसम्म पुऱ्याउने, सो त्यो रेस्पोन्स दिने यताउति। We can C नि लाइक कुनै पनि कन्ट्रीको भनौँ न, अरूहरूको अब इन नेसनको pageant you can see last time Boogie Woogie or something त्यस्तो केहीमा बाजा बजाएर उनीहरूको होम टाउनमा त्यो हुन्छ नि इन्ट्री गराउने यताउति, बट त्यत्रो लाइक इन्टरनेसनलमा गएर एउटा जितेर आउँदाखेरि चाहिँ there is nothing के, there is no media, there is nothing, no बाजा, नथिङ एल्स क्या। सो त्यो कुराले चाहिँ एकदम हर्ट हुन्छ र मैले देखाउने चाहिँ के त अब इन्टरनेसनलमा मैले अफ्रिकाको अर्गनाइजरलाई चाहिँ देखाउने चाहिँ के त? I don't have anything to show. जब मिडियाले नै हेल्प गर्नुहुन्न, जब कसैले पनि हेल्प गर्नुहुन्न भने there is nothing to show नि त। So that really hurts. Even हजुर मेरो ठाउँमा भएको भए पनि maybe you can feel that.
Yeah, I can feel that by your word.
Yeah,
So let's hope होइन, यो कुरा चाहिँ अब तपाईँले जो जसलाई यो भन्न खोज्नु भएको छ उहाँहरूले सुनिदिनुहुन्छ र त्यसको प्रतिक्रिया पनि राम्रो हुन्छ र you can so अफ्रिकाको चाहिँ तपाईँको अर्गनाइजरलाई, "Yeah, so I have done this, I have done this" भनेर चाहिँ you can so.
obviously अर्गनाइजरले you like हुन्छ नि, इन्डियाको फर्स्ट रनर भयो, she have got so good priority क्या मिडियादेखि एभ्रिथिङ। सेकेन्ड रनर अप भयो, I so you like पछि होइन, यो सकेपछि I just so you यत्रो यत्रो त्यो हेडलाइनमा हुन्छ नि कभरेज एभ्री न्युज पेपरमा र एभ्री लाइक न्युज उसमा पनि, सो सबैमा उनीहरूको नाम कति मजाले मेन्सन गरेर एभ्री डे त्यो देख्दा कति जेलस फिल हुन्छ ल भन्नु त आफैलाई। It's not negative वेमा जेलस, तर हाम्रो कन्ट्रीमा पनि यतिसम्म भइदिएको भए सायद मैले पनि केही देखाउने चिज त पाउँथेँ नि त अर्गनाइजरलाई। सो त्यो कुरा चाहिँ फिल हुन्छ, बट I'm happy अहिले।
Okay, so जे हुन्छ राम्रोको लागि हुन्छ and I see it, let's hope होइन, यो तपाईँले जसलाई भन्न खोज्नु भएको छ त्यो उहाँसम्म यो कुरा पुगोस् र यसको प्रतिक्रिया पनि राम्रो होस्।
उहाँसम्म पुगोस्। Yes, thank you.
Okay, so अब we have come to the end of this video होइन। लास्टमा के सोध्न चाहेँ भने you have been taking interviews of many आर्टिस्टहरू, सबैभन्दा रमाइलो लागेको चाहिँ यहाँ आफैले इन्टरभ्यू दिँदाखेरि सबैभन्दा रमाइलो लागेको मलाई एकजना आर्टिस्ट भन्ने चाहिँ?
Malvika Subba, because she is my role model र उहाँलाई इन्टरभ्यू लिन जाने बेलामा पनि डर लागिरहेको थियो कि because she is very strict भनेको सुनेको हुन्छ नि।
Malvika.
अब देख्दाखेरि पनि उहाँको त्यो एटिट्युड हुन्छ नि, त्यो एरोगेन्ट जस्तो लाग्थ्यो कि मलाई पहिला पहिला चाहिँ। अनि जसले पनि सुनाउँदाखेरि एकदमै घमण्डी छ भन्थ्यो, त्यो रियाक्सन ला। अनि फेरि म अलिकति लेट पनि भएको थिएँ कि उहाँले त्यो टाइममा डरले नि मेरो त ढुक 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 भएको थियो, तर मभन्दा लेट उहाँ आउनुभएको थियो कि लास्टमा चाहिँ अलि पछि आउनुभएको थियो। सो त्यो टाइममा उहाँको ब्यागमा चाहिँ के के होला हुन्छ नि, अब म आफै नै एउटा she is my role model, so role मोडलले के के बोक्छ ब्यागमा हेर्दाखेरि अझै इन्ट्रेस्टिङ लागेको थियो र सबै गिफ्टै गिफ्ट आइटम थियो कि उहाँको चाहिँ, आफ्नोभन्दा पनि धेरै। सो उहाँको ब्याग चेक गर्नु चाहिँ मजा डर लागिरहेको थियो।
अनि आफ्नो ब्यागमा भएको सामान देखाउँदा चाहिँ?
अलि अगाडि त डर लागिरहेको थियो। सो सबैजना इन्टरभ्यू मलाई हुन्छ नि कस्तो हुन्छ होला जस्तो लाग्थ्यो, बट एक्ज्याक्टली त्यही फिलिङ्स चाहिँ मलाई भइरहेछ र त्यही नै हो। अरू त एकदम इन्ट्रेस्टिङ लागिरहेछ, यति राम्री मान्छेले हुन्छ नि अब मलाई मेरो झोला चेक गर्दै हुनुहुन्छ, so I'm feeling happy.
Okay, so that was wonderful meeting you and like seeking inside your bag, I know.
Yeah,
Okay, so and actually we are proud of what you are today, what you won, and like this crown on your head.
Crown मन पर्यो?
Crown मन पर्यो नि, मान्छे पनि मन पर्यो, क्राउन पनि मन पर्यो।
होइन, क्राउन सबले क्राउनमा आँखा लगाएर हुन्छ, त्यही भएर एउटा यहाँ कताको दाना पनि गएको छ कि।
ओके, सो क्राउन पनि मन पर्यो, मान्छे पनि मन पर्यो होइन, and you look beautiful in this crown and we are proud of what you are today. Thank you so much र thank you हङ्गामा। यस्तै लाइक हङ्गामा हङ्गामा हुन्छ नि काम गर्दै जानु र एकदमै follower, subscriber, like likers everyone बटुल्नु र फेरि पनि अर्को टाइम पनि भेट्न पाऊँ।
Yes, sure. Okay, see you soon. Thank you so much.
यस्तै रमाइलो रमाइलो भिडियोजहरू हेर्नको लागि हङ्गामा च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र आजको भिडियोमा लाइक, कमेन्ट र सेयर पनि गर्न नबिर्सिनुहोला। धन्यवाद।